www.enepali.com र www.dcnepal.com को लागि अमेरिकाको पेन्सिल्भेनिया राज्यको पिट्सबर्ग सहरदेखि म खेम भट्टचनको यहाँ सबैलाई नमस्कार। अहिले हाम्रो enepali.com का चाहिँ विश्वनाथ थापाजी र म वासिङटन डिसीदेखि यहाँ पिट्सबर्ग आएका छौँ र यहाँ चाहिँ एउटा विशाल नेपाली प्रोग्राम हुँदैछ। त्यो प्रोग्रामको चाहिँ मुख्य आयोजक बुद्धि प्रसाद रेग्मीज्यू, World Business Management and Consultant LLC का अध्यक्ष बुद्धि प्रसाद रेग्मीज्यूलाई म केही कुरा सोध्दैछु। ल बुद्धि प्रसाद रेग्मीज्यू, तपाईँलाई इनेप्ली र डिसीमा हार्दिक स्वागत छ है।
Thank you, नमस्ते। हजुर
अनि आज निकै रमाइलो यहाँ भइरहेछ, यो के गर्दै हुनुहुन्छ यो
हजुर हजुर, यो आज चाहिँ हाम्रो यो 2072 तिज दसैँ एन्ड तिहार धमाकाको आज उद्घाटन कार्यक्रम हामी गर्दैछौँ। पेन्सिल्भेनिया राज्यको पिट्सबर्ग भन्ने यो सुन्दर र रमणीय सहरमा आज हामी Bhutanese Association of Community Pittsburgh र वर्ल्ड बिजनेस म्यानेजमेन्ट कन्सल्टी एलएलसीले आयोजना गरेको यो भव्य र सभ्य कार्यक्रम अबको केही समयमा यो कार्यक्रम चाहिँ सुरु हुन गइरहेको छ। हाम्रा चाहिँ अतिथि कलाकारहरू सम्पूर्ण यो कार्यक्रममा भाग लिनको लागि चाहिँ आइसक्नु भएको छ भने अडियन्सहरू आउने क्रम जारी छ र तपाईँको हाम्रो चाहिँ विभिन्न अरू राज्यहरूबाट विभिन्न सङ्घ संस्थाका अध्यक्ष र प्रतिनिधि साथीहरू पनि अन the way हुनुहुन्छ।
भन्नाले अतिथि कलाकार चाहिँ कोही त्यस्तो नेपालबाट कोही छन् त्यस्तो कोही
हजुर हजुर, अतिथि कलाकारहरू हाम्रो चाहिँ हास्य कलाकार नेपालका अति चर्चित स्ट्यान्डिङ कमेडीका चर्चित कलाकार हाम्रो जितु नेपाल मुन्द्रे उहाँ आइसक्नु भएको छ। त्यस्तै गरेर हास्य कलाकार निरु खड्का निर्मली ठ्यासकुमारी उहाँ आइसक्नु भएको छ। त्यस्तै गरेर हाम्रो लोक तथा दोहोरी गायक बद्री पगेनी उहाँ आइसक्नु भएको छ। त्यस्तै गरेर लोक तथा दोहोरी गायिका शिला आले उहाँ चाहिँ आइसक्नु भएको छ भने हाम्रो चाहिँ यो एउटा ऐतिहासिक कार्यक्रम आज हुन गइरहेको छ। यो नेपाली र भुटानी कम्युनिटीलाई एउटा ब्रिजिङको रूपमा हामीले आज कम्युनिटीलाई चाहिँ मिलाउनको लागि गइरहेका छौँ। यो कार्यक्रम चाहिँ आज उद्घाटन हुँदैछ।
भन्नाले ल नेपालका यस्ता चर्चित कलाकारहरू भन्नाले त्यो जितु नेपाल मुन्ने भनेको जिरे खुर्सानी के अरे जिरे खुर्सानीका होइन चर्चित कलाकार होइन।
हजुर हजुर, जिरे खुर्सानीको तपाईँको चर्चित हास्य कलाकार।
अब दोहोरीका पनि त्यो नाम चलेका चाहिँ चर्चित कलाकार हुँदो रहेछ, शिवा हालेर बद्री पगेनी, बडो खुसी लाग्यो। यस्तो नाम चलेका कलाकारहरूलाई तपाईँले यो पिट्सबर्ग बाहेक अमेरिकाको अन्य सहरहरूमा पनि कतै लाँदै हुनुहुन्छ?
अवश्य पनि हामी यो चाहिँ अमेरिकाका लगभग 25वटा राज्यहरूमा हामी उहाँहरूलाई चाहिँ हामी लाँदैछौँ। विभिन्न अमेरिकाका चाहिँ हामी पिट्सबर्गबाट सुरु गरेर तपाईँको न्युयोर्क हुँदै त्यस पछाडि चाहिँ विभिन्न अन्य ठाउँहरूमा हामी चाहिँ पुग्नेछौँ। 25वटा राज्यमा हाम्रो कार्यक्रम लक्ष्य छ।
ओहो, अमेरिकाको 25वटा सहरमा यिनै अतिथि कलाकारहरूको कार्यक्रम भव्य कार्यक्रम प्रदर्शन हुँदैछ होइन त?
हजुर हजुर, हाम्रो अतिथि कलाकार सहित हाम्रो चाहिँ भुटानी कम्युनिटीका चाहिँ हाम्रो ढकाल ब्रदर्स मनोज ढकाल र कृष्ण ढकालले पनि हामीलाई चाहिँ साथ दिँदै हुनुहुन्छ।
ल त हजुर, ल America सफल है।
धन्यवाद, thank you, thanks, नमस्ते, thank you, thank you.
तयार अवस्थामा रहिदिनु हुनको लागि म पुनः एकपल्ट फेरि निवेदन गर्न चाहन्छु। All the dancers and singers, please be ready with your tracks, songs, dancing number, whatever you have, please be ready. Thank you. लगायत गायिका शिलाले तथा अन्य कलाकारहरू। अनि हामीले यस कार्यक्रमलाई बृहत भन्नुको एउटा आशय छ, हाम्रो भुटानी समुदायबाट गायन क्षेत्रमा निकै आशा बोकेर अगाडि बढेका चम्किला द्वय तारा मनोज ढकाल अनि कृष्ण ढकाल विभिन्न कारणबाट
खिच्दै खिच्दैन के भएको
चर्चामा आउने क्रममा हुनुहुन्छ। सुन्दर सुरिलो स्वरले सबैलाई मन जितेर चर्चामा रहेका गायक कलाकारहरूलाई समावेश गरेर हामीले एउटै मञ्चको साझेदारीमा उत्राउन सकेका छौँ। यो हाम्रो एउटा ठुलो सफलता हो र म व्यक्तिगत तर्फबाट औपचारिक हाम्रो कार्यक्रम प्रस्तुत गर्नुभन्दा अगाडि सम्पूर्ण कलाकारहरूलाई यो 2 महिने यात्राको लागि शुभकामना टक्र्याउन चाहन्छु। हाम्रो आमा दिदीबहिनीहरू, अडियन्सहरू आउने क्रममा हुनुहुन्छ, धेरै स्पेस खाली छ हामीसँग, अझै पनि हामी ढिलो छिटो जे भए पनि भरिन्छौँ र सँगै रमाउँछौँ। अब म हामीले प्रस्तुत गर्ने कार्यक्रम अगाडि बढाउन चाहन्छु।
पक्का हुन्छ हुन्छ।
सुरुमा राख्न चाहन्छु एउटा अत्यन्तै
अहिले रोज उताल्नु भएको छ त, यस्तो गरेर कहाँ साथ
रोमाञ्चक अनि मनोरञ्जक नृत्य।
यस्तो गरेर कहाँ साथ हुन्छ सर हाम्रो?
एकचोटि सोध्न मन लाग्यो, म बहिनीहरू हाँस्दै हुनुहुन्छ। Are you guys ready for the concert?
मैले पर बहिनीहरूलाई देखाएर भनेको थिएँ, यहाँ अगाडि हजुरआमाले यस भन्नुभयो, अत्यन्त खुसी लाग्यो। फेरि एकचोटि, are you guys ready for the concert? यस्तो खालको आवाजले हामी सम्पूर्ण कलाकारहरूलाई, पर्फर्मरहरूलाई ऊर्जा दिन्छ। यहाँहरू यसरी नै जुटेर आवाज दिँदै जानुहोला। तर एउटा कुरा पक्कै पनि यहाँलाई भन्न मन लागेको छ, यो सुन्दर भवन विद्यालय हो, हामी पक्का पनि अनुशासनभन्दा बाहिर गएर केही पनि गर्ने छैनौँ। आउनुहोस् दर्शकवृन्द, अब सुरु गर्न चाहन्छु कार्यक्रम। कार्यक्रमको सुरुमा राख्न चाहन्छु एउटा समूहमा रहेको नृत्य, जसको बोल छ टुङ्गा र डम्फु बजाउँदै भन्दैछन् बहिनीहरू कृष्णा एन्ड ग्रुप। मलाई यसरी इन्फर्मेसन दिएछ, बहिनीहरू कृष्णा र उहाँको समूहलाई स्वागत गर्न चाहन्छु मञ्चमा। डम्फु र टुङ्गा बजाउँदै, डम्फु र टुङ्गा बजाए पछाडि के हुन्छ? पक्का पनि हामी ताली लगाएर मनमा नै खुसी भएर आहा हाम्रो नेपाली नृत्य आयो, हामी यसमै रमाउँछौँ भनेर भन्छौँ। स्वागत गर्न चाहन्छु बहिनीहरूलाई पर्फर्मेन्सको लागि डम्फु र टुङ्गा बजाउँदै।
त्यसै गरेर अब हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ अर्को सुमधुर नृत्यबाट नै। बहिनीहरू भन्दैछन्, सुन्दाखेरि लाग्छ अत्यन्त पुरानो गीत, रेली खोला बगेर काफल पाक्यो रहर, माया आउन बस्न लाग्यो रहर, समथिङ समथिङ के हो, मलाई त्यति सुरिलो याद भएन। बहिनीहरू भन्दैछन् भूमिका र चन्द्राको रूपमा प्रस्तुत हुँदैछ अर्को सुमधुर नृत्य रेली खोला बगर। यहाँहरू रमाउने, यहाँहरूको चिच्यावट, यहाँहरूको आवाज, त्यसमा म रमाउँछु। यहाँले त्यो कुरालाई बुझ्नु भएको छ, मैले त्यही प्रस्तुत गर्न खोजेको हुँ। अब अर्को नृत्य प्रस्तुत गर्न चाहन्छु। बहिनीहरू भन्दैछन् सानी सानी। प्राय आज हामीले प्रस्तुत गर्ने स्थानीय कलाकारबाट प्रस्तुत गर्ने नृत्यहरू सबै ड्युअल छन्। सानी सानी भन्दै बहिनीहरू आउँदैछन् समीक्षा र सन्ध्या। हेरौँ बहिनीहरूको सानी सानी के छ र कहाँ अन्त गर्ने हो सानी सानीलाई। बारुली कम्मर, आहा कसरी मर्काउनुहुन्छ, मर्काउने हो अथवा के गर्ने हो? आजभोलि गीतलाई बुझेर बुझिन सक्नुहुन्छ। नामकरण एकातिर गरिया हुन्छ, गीतको भाव अर्कातिर हुन्छ। जे होस्, नृत्य हेर्दा हामीलाई आनन्द जुनै स्थानबाट भए नि पक्कै आउनेछ। स्वागत गर्न चाहन्छु बहिनीहरू सङ्गीता, होलिका र देविकालाई। बारुली कम्मर सक्ने।
हुनुहुन्छ अत्यन्त चर्चित गीत फेरि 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 नाइ नभन्नु ल, तिमीसँगै जिउने मेरो के रहर छ भन्ने गीत छ, तर भन्दै हुनुहुन्छ फेरि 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 नाइ नभन्नु सुनौ उहाँको मिठो सुरिलो स्वरबाट उहाँले गीतलाई कसरी प्रस्तुत गर्नुहुन्छ।
ए भाइको नाम के हो? ए भाइको नाम के हो? भाइको नाम?
स्वागत गर्न चाहन्छु स्थानीय गायक कलाकार बुद्धिराज सञ्जय।
नाम भाइको नाम?
नाम राम।
ए भाइको नाम के हो?
मेरो नाम विकास।
विकास।
मेरो नाम गङ्गे।
गङ्गा।
Hello hello check hello.
ए बहिनीको नाम के हो? मुना। ए बहिनीको
तिमीसँग जिउनु मर्ने चाहना छ मेरो, हे तिमीसँग जिउने मर्ने चाहना छ मेरो। म तिमी बिना अधुरो, तिमी म बिना अधुरो। मलाई जुनी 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 तिम्रै हुने मन छ। फेरि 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 नाइ नभन्नुला, फेरि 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 नाइ नभन्नुला।
किन आउनु किन?
मेरो नेपाली हो। हेरौँ उहाँको यो नेपाली मन कसरी प्रस्तुत गर्नुहुन्छ आफ्नो भोकलबाट। स्वागत गर्न चाहन्छु राजेश गुरुङलाई, यो मन त मेरो नेपाली हो सँगै।
प्रियसी, ओ प्रियसी, तिमी मेरी मेरी प्रियसी, कुनै बाधा छैन, कुनै डर छैन, तिमी मेरो हुनुमा कुनै शङ्कै छैन। प्रियसी, ओ प्रियसी, तिमी मेरी मेरी प्रियसी।
लाई दिनुहुनेछ। ताली मार्नु कराउनु सराउनु त्यो जोगाइराख्नुहोस्। मलाई त्यति ताली साली गर्नु पर्दैन। म पनि यो पुरानो गीत यहाँ अलिकति टाइम हुँदाखेरि कोसिस गरिरहेको छु। पुरानो गीत वारी जमुना ट्र्याक। Hello hello. वारी जमुना पारी जमुना जमुनाको फेदैमा मना। एकादशी बजार हेमा, एकादशी बजार हेमा, ए फन्के रोटी थालमा हो एकादशी बजारमा। कसको छोरा कसको छोर, कसको छोरा कसको छोरी, ए पर्यो माया जालमा हो कसको छोरा कसको छोरी। झिमझिम पानी कान्छे नानी, झिमझिम पानी कान्छी नानी, भिज्यो पैतालो मानेला। पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, माया मैतालो मानेर।
यस मञ्चलाई सम्हालिदिनु हुनका लागि म यस कार्यक्रमका आयोजक, मुख्य आयोजक भन्न चाहन्छु। मैले गलत बोले पनि मलाई क्षमा गर्नुहोला, मलाई त्यति धेरै जानकारी छैन, तर मैले जानेसम्म बुद्धिप्रसाद रेग्मीज्यू जो बिजनेस म्यानेजमेन्ट एन्ड कन्सल्टेन्ट एलएलसीका अध्यक्ष हुनुहुन्छ, उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। बुद्धिजी, यदि यहाँ काहीँ हुनुहुन्छ भने मञ्चमा आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। यसका लागि हामी सम्पूर्ण प्रस्तुतिमा जुट्नुहुने कलाकार मित्रहरू, साथीहरू, स्वयंसेवक भाइ बहिनीहरू, हामीले आमन्त्रण गरेका कलाकार अतिथिहरू, जसले यो सुन्दर नगरी हाम्रो पिट्सबर्गमा आएर हामीलाई कार्यक्रममा साथ दिनुभयो, हामी व्यक्तिगत Bhutanese community association of Pittsburgh, पिट्सबर्गमा रहने सम्पूर्ण भुटानी समुदायको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु। यहाँको जोस जाँगर सहयोग सधैँ यस्तै रहिरहोस्। नेपाली गीत सङ्गीतलाई माया गरौँ, सङ्गीतलाई आफ्नो ठानौँ, जसले गर्दा हामी एकअर्कामा नजिक रहन सकौँ र हाम्रो भातृत्वको विकास होस्। यति भन्दै म यो माइक्रोफोन बुद्धिप्रसाद रेग्मीजीलाई हस्तान्तरण गर्दै यहाँहरूबाट उजेल हुन चाहन्छु। धन्यवाद। यहाँको बाँकी समय सङ्गीतमय रहोस्।
ढुङ्गानाजी। नमस्ते Pittsburgh. Very good afternoon. Happy Janai Purnima to everybody. आज जनै पूर्णिमाको शुभ दिन। तपाई हामी विभिन्न धर्म, विभिन्न भाषा, विभिन्न किसिमका राष्ट्रियता बोकेर तर संस्कृति एउटै अगाल्ने तपाई हामी सबै नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू, Old Business Management and Consultant LLC ले मुख्य संयोजन गरेको 2072 तीज दशैं र तिहार धमाकामा यहाँहरूलाई पिट्सबर्गमा स्वागत गर्न चाहन्छु। स्वागत स्वीकार्नुहोस्। साँच्चै नै हामी नेपाली कला र संस्कृतिमा यति धनी छौँ। हामी कला र संस्कृतिलाई सधैँ आफ्नो मन, मुटु र मस्तिष्कमा लिएर हामी बसिरहन्छौँ, हामी माया गरिरहन्छौँ। हामी आज यो साँझ, यो दिन, यो पल र हरेक सेकेन्ड मात्र मनोरञ्जन गर्नेछौँ। यो मनोरञ्जनको दिन हुनेछ तपाईँ हामीहरूको लागि यो पिट्सबर्गमा। र म यो कार्यक्रमलाई ढिला नगरिकन औपचारिक रूपमा सुरु गर्न गइरहेको छु। र पिट्सबर्गमा बिक्यापले आयोजना गरेको यो कार्यक्रम म मुख्य आयोजक बिक्यापका सम्पूर्ण पदाधिकारी साथीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। तपाईँहरूले यहाँसम्म हामीलाई आउने मौका जुराइदिनु भयो, त्यसको लागि तपाईँहरू कृतज्ञ हुनुहुन्छ। स्पेसल्ली तपाईँहरू माझमा परिचित अनुहार भानु खयाल, उहाँले यहाँसम्म आउनको लागि हामीलाई एउटा बाटो जुराइदिनु भयो र विशेष गरेर नेपाली र भुटानी कम्युनिटीलाई एक बनाउनको लागि आज हामी यो पिट्सबर्ग सहरमा भेला भएका छौँ। तपाईँ हामी राष्ट्रियतामा विविधता भए पनि भाषा, कला र संस्कृतिमा एक भएका मान्छेहरू आज यही हलमा जम्मा भएका छौँ। यो हाम्रो सुमधुर सम्बन्ध आजबाट सुरु भएर जीवन जीवनसम्म सँगै सधैँभरि हाम्रो संस्कृति नेपाली हो, हामी नेपाली हौँ, हामी नेपाली भाषी हौँ भन्ने कुरामा हामी गर्व गर्न सकौँ। र यो कार्यक्रमको अध्यक्षता गरिदिनको लागि म बिक्यापका अध्यक्ष श्री रूपनारायण पोखरेलज्यूलाई अनुरोध गर्दछु। रूपनारायणजी जता कतै हुनुहुन्छ अगाडि रोमा आएर यस कार्यक्रमको अध्यक्षता गरिदिनु होला। र यस अगाडि आउनुहुनेछ, उहाँ 5 मिनटको लागि रेस्ट गर्दै हुनुहुन्छ। र यसै क्रममा म हाम्रो गेस्टहरूलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। बाल्टिमोरबाट पाल्नुभएका बानाका अध्यक्ष, पूर्व अध्यक्ष र समाजसेवी श्री विजय श्रेष्ठलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्छु।
भाउजू सँगै आउनुभएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। त्यस्तै गरेर बाल्टिमोरबाटै पाल्नुभएको छ तपाईँ हाम्रै मन मस्तिष्कका गायक, प्यारोडी गायक रतन सुवेदी, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। त्यस्तै सँगै आउनुभएको छ भाउजू, उहाँलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। त्यस्तै गरेर प्रवासी नेपाली मञ्चका अध्यक्ष महासचिव प्रभु थापा तपाईँ हाम्रो बिचमा आउनुभएको छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्छु। त्यस्तै गरेर तपाईँ हामी बिचमा डिसी नेपाल र eNepalese.com का पत्रकार साथीहरू खेम भट्टचन र विश्वराज थापा आउनुभएको छ। खेम भट्टचन उहाँलाई स्वागत गरौँ। त्यस्तै विश्वराज थापा उहाँलाई अतिथिको आसन ग्रहण गर्नको लागि। त्यस्तै ABA association of Bhutanese association in अमेरिकाका स्पोक पर्सन किशोर प्रधानज्यू, उहाँलाई अतिथिको आसन ग्रहण कृपया अगाडि आएर गरिदिनु होला किशोरजी। त्यस्तै बिक्यापका बोर्ड चेयरपर्सन सञ्चमान राईज्यू, उहाँलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्छु। त्यस्तै तपाईँ हाम्रो बिचमा मेरील्यान्ड र पेन्सिल्भेनियाका लागि नेपाल सरकारका वाणिज्य दूत रामप्रसाद खनाल पनि, सरी प्रेमराजा महत पनि आइसक्नु भएको छ। उहाँहरू पनि 5 मिनटपछि तपाईँ हामी समक्ष जोइन गर्नुहुनेछ। त्यस्तै आइएएफ र आइएनएलएसका अध्यक्ष तथा वरिष्ठ लोकगायक रामप्रसाद खनाल पनि आइसक्नु भएको छ। उहाँहरूलाई पनि हामी 5 मिनटपछि तपाईँहरू समक्ष जोइन गराउनेछौँ। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो आफ्नो सिटमा बसेर अब प्रस्तुत हुन गइरहेको यस कार्यक्रममा भाग लिनको लागि म अनुरोध गर्छु। र नेपालबाट आउनुभएका तपाईँ हाम्रै मन मुटुमा रहनुभएका कलाकारहरू तपाईँहरूले देखिसक्नु भएको छ अगाडि ब्यानरमा, तर हाम्रो लाइटले गर्दाखेरि हाम्रो ब्यानर त्यति प्रष्टसँग देखिएको छैन, त्यसलाई अन गरिदिनु होला कृपया। हाम्रो स्लाइडलाई अन गरिदिनु होला ब्यानरलाई।
ग्रिनमा भने हो।
दोहोरी गायिका, लोक गायिका शिला आले र तपाईँहरूकै गाउँका दाजुभाइहरू ढकाल ब्रदर्स, पक्का चिन्नुहुन्छ उहाँहरूलाई राम्रोसँग। तपाईँहरूकै आफ्नै छोरा, आफ्नै नाति, आफ्नै भाइ, आफ्नै दाई हुनुहुन्छ। त्यही कारणले पनि आज हामीले पिट्सबर्गमा कार्यक्रम गर्दैछौँ। मनोज ढकाल, कृष्ण ढकाल आजका सुपरस्टारहरू, हामीसँग कलाकारहरू हुनुहुन्छ, अतिथि कलाकारहरू हुनुहुन्छ र सम्पूर्ण उपस्थित महानुभावहरूलाई, कलाकारहरूलाई र आयोजकलाई स्वागत गरिदिनको लागि म यस कार्यक्रमका आयोजक बिक्यापका प्रेसिडेन्ट रूपनारायण पोखरेलज्यूलाई म निम्त्याउन चाहन्छु।
तीज दसैँ तिहार धमाका 2 महिने अमेरिका व्यापी कार्यक्रममा पाल्नुहुने तमाम नेपाली मनहरूलाई म सम्पूर्ण पिट्सबर्गवासी भुटानी मातापिता दाजुभाइ दिदीबहिनीका तर्फबाट म स्वागत गर्न चाहन्छु। जसरी कुनै एक दिन मेरै हजुरबा हुन सक्छ, मेरा हजुरबाका पनि हजुरबा नेपालको कुनै पहाडबाट ताप्लेजुङ, फिदिम, पाँचथर कुनै ठाउँबाट ढाकर बोकेर भुटान छिर्नुभयो। उहाँको अर्को दाजु त्यही ढाकर बोकेर बर्मा छिरे होलान्। अर्को दाजु, अर्को भाइ, अर्को मितेरी साइनो लिएर भारतको आसाम, मेघालय कहाँ कहाँ गए होला। ढाकरसँगै सनै नौमती बाजा मचुङ्गा बोकेर गए होला। मादल ढोल कुनै सीमाले छेकेर कहिल्यै छेकिन्न। कुनै भाषा, संस्कृति र साहित्यको कुनै पनि सीमारेखा हुँदैन। त्यही प्रमाणित गर्नकै लागि आज नेपाली मनहरू यस संसारका जुनै कुनामा भए पनि आफ्नो मौलिक परम्परा, आफ्नो मौलिक संस्कृतिले हामीलाई कहिल्यै छोड्दैन भन्ने प्रमाणित गर्नैकै लागि भए पनि अमेरिकामा हामी आजकै दिनदेखि 2 महिने यात्राका लागि हाम्रा कलाकारहरूलाई हाम्रा सांस्कृतिक साङ्गीतिक महत्त्वका विषयहरूका सौन्दर्य पक्षहरू प्रस्तुत गर्नका लागि विभिन्न सहरमा जानुहुनका लागि हामी यहाँबाट उहाँहरूलाई छाँटेर पठाउँदैछौँ। उहाँहरूका साथमा के दिएर पठाउँदैछौँ, जानुहोस्, हाम्रो मौलिक संस्कृति, हाम्रो मौलिक परम्परा विभिन्न सहरमा रहेका नेपाली दाजुभाइ आसपासका गाउँ बस्तीहरूमा पनि पुर्याइदिनुहोस्। जसरी कुनै दिन भुटान, कुनै दिन आसाम, मेघालय, बङ्गाल हुँदै नेपाल आए, नेपालबाट फेरि समुद्र पार भएर यहाँ आए, तर के छोडेनौँ? आफ्नो मौलिक भाषा, मौलिक परम्परा र मौलिक संस्कृति कहिले छोडेनौँ। त्यसैले हामी भुटानी मात्रै होइनौँ, हामी अमेरिकी मात्र पनि होइनौँ, हामी कुनै नेपाली होइनौँ, हामी नेपाली भाषी हौँ, नेपाली संस्कृतिमा रमाउने हौँ। हाम्रो नेपाली गाथा छ, हाम्रो नेपाली मौलिक परम्परा छ, त्यसैलाई जगेर्ना गर्नको लागि यहाँ उपस्थित हुने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू, आजदेखि सुरु भएको रक्षाबन्धनले तमाम दिदीबहिनी, तमाम दाजुभाइ, माइती मावली, हितैषी, मितेरी सबै सम्बन्धमा जहिले रक्षा गरोस्। यो मङ्गल यात्रा 2 महिनाका लागि अपार सफलताका साथ अगाडि बढोस्। धन्यवाद।
र यसै गरी हाम्रो आतिथ्यतालाई स्वीकार गरेर सिकागोबाट 7-8 घन्टाको ड्राइभ गरेर भर्खर मैले देखिरहेको छु CNFS Chicago Nepalese friendship सोसाइटीका अध्यक्ष गोपाल कणेलजी आइसक्नु भएको छ। उहाँलाई पनि म अतिथिको लागि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्छु। त्यस्तै गरेर ONF को मेरील्यान्ड वेस्ट कोअर्डिनेटर खेम भण्डारीज्यू आइसक्नु भएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्छु। त्यस्तै गरेर आसन ग्रहण गर्नुको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर ONF central secretary Tekraj पौडेलज्यू मेरो दाजुलाई पनि आसन ग्रहण गरिदिनुको लागि अतिथिको म अनुरोध गर्दछु। र आजको प्रमुख अतिथि, यो सांस्कृतिक साँझको प्रमुख अतिथि नेपाल सरकारको तर्फबाट अमेरिकाका लागि नेपाली राजदूत, महामहिम नेपाली राजदूत डाक्टर अर्जुन बहादुर कार्की तपाईहरुको अगाडि आइसक्नु भएको छ। उहाँलाई मुख्य अतिथिको आसन ग्रहण गरिदिनको लागि र भोलिन्टियर भाइ बहिनीहरूले उहाँलाई सम्मान गरिदिनुको लागि खादा उडाएर म विनम्र अनुरोध गर्दछु। डाक्टर अर्जुन कार्की र उहाँको श्रीमती, मैले नाम बिर्सेँ, उहाँ पनि आइसक्नु, उहाँलाई म फेरि बोलाउनेछु। त्यस्तै मेरील्यान्ड पेन्सिल्भेनियाका नेपाल सरकारका जनरल कन्सुलेट वाणिज्य दूत श्री प्रेमराजा महतलाई पनि अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यस्तै गरेर IAF INMS अध्यक्ष तथा गायक रामप्रसाद खनाललाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यस्तै गरेर तपाईहरुकै सहर पिट्सबर्गका नेपाली फ्रेन्ड्स, उहाँ चाहिँ he is the very familiar in Pittsburgh and he is a social guy. I would like to welcome and I would like to take a chair on this event as a guest.
Michael Kobold, I would like to welcome on this event. As well, I would like to sit as a guest his wife Jessica. Thank you. त्यस्तै गरेर नेपाली कम्युनिटी पिट्सबर्गको सुशील आचार्यज्यू, अध्यक्ष श्री सुशील आचार्यज्यू यदि कतै आउनुभएको छ भने मैले देखिरहेको छैन, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अगाडि आउनको लागि अनुरोध गर्छु। तपाईँहरूलाई मनोरञ्जन गराउनको लागि, यो लजिस्टिक म्यानेजमेन्ट गर्नको लागि, यत्रो कार्यक्रम म्यानेजमेन्ट गर्नको लागि हामीलाई सहयोग पुर्याउनु हुने तपाईँले अगाडि देखिरहनु भएको छ श्रेष्ठ लफम। मैले आजको अतिथिको रूपमा हाम्रो रमेश कुमार श्रेष्ठलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि 03 टुर्स एन्ड ट्राभल कवि घिसिङज्यू यदि जम्मै हुनुहुन्छ भने अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। र आज हामी मात्र मनोरञ्जन गर्नेछौँ। हामीले अतिथिहरूलाई यो मनोरञ्जन यो यस कार्यक्रमको विषयमा एकदम छोटकरीमा मैले दुई चारजना अतिथिहरूलाई मात्रै 2-4 मिनट मात्रै बोलेर यो कार्यक्रमको शुभकामना दिनको लागि हाम्रो यो नेपाली र भुटानी कम्युनिटी बिचमा कसरी हामीले एक भएर एक आपसमा सहयोग गर्न सक्छौँ, एक आपसमा मिलेर विभिन्न किसिमका एक्टिभिटिजहरू गर्न सक्छौँ, यी विषयलाई मध्यनजर राखेर मात्रै छोटो समय बोल्नको लागि मैले अनुरोध गर्नेछु। त्यसमा हामीहरूले अन्यथा ठान्नु हुँदैन। तर पनि यो कार्यक्रम हाम्रो 15 देखि 20 मिनटको मात्रै रहनेछ। त्यसपछि हामीले हाम्रो सांस्कृतिक कार्यक्रम सुरु गर्नेछौँ। र यसै क्रममा यो आज उद्घाटन हुन गइरहेको यो 2072 तीज दशैं र तिहारको कार्यक्रमलाई शुभकामना, सफलताको शुभकामना दिन र हाम्रो समुदायलाई कसरी अगाडि लान सकिन्छ भन्ने विषयमा नेपाली कम्युनिटीको प्रतिनिधित्व गर्दै दुई शब्द राखिदिनको लागि म बानाका पूर्व अध्यक्ष विजय श्रेष्ठलाई स्टेजमा बोलाउन चाहन्छु। विजय श्रेष्ठ।
कार्कीज्यू तथा महावाणिज्यू प्रेम राजा महरज्यू र सम्पूर्ण उपस्थित महानुभावहरूमा यस कार्यक्रममा बाल्टिमोरसम्म हामीलाई निमन्त्रणा गर्नुभएकोमा वर्ल्ड बिजनेसका अध्यक्षज्यू र सम्पूर्ण आयोजक परिवारलाई म Baltimore Association of Nepalese in America बानाको तर्फबाट हार्दिक धन्यवाद दिँदै यस्तो किसिमको नेपालदेखि हाम्रो भाषा संस्कृतिलाई एउटा हामी नेपाली भाषीहरूको बिचमा प्रस्तुत गर्न आउनुभएका सम्पूर्ण कलाकारहरूलाई पनि म हृदयदेखि स्वागत गर्दै यस कार्यक्रमलाई उहाँहरूको हरेक पाइला पाइलाको अमेरिकाको भ्रमणको सफलताको कामना गर्दै आजको पनि कार्यक्रमको हार्दिक सफलताको कामना गर्दै म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
म धेरै कुरा नजोडिकन छोटोमा हाम्रो नेपाली कम्युनिटी र भुटानी कम्युनिटीलाई नै एड्रेस गर्नको लागि र हामी कसरी अगाडि जान सक्छौँ, विभिन्न यस्ता किसिमका कार्यक्रमहरूमा कसरी हामी हातमा हात मिलाउन सक्छौँ, हाम्रो संस्कृतिलाई यो यस अमेरिकाको भूमिमा अलिकति स्ट्रङ रूपमा स्थापित गर्न सक्छौँ, त्यसको लागि म भुटनिज कम्युनिटीको तर्फबाट Association of Bhutanese in America ABA का स्पोकपर्सन किशोर प्रधानज्यूलाई छोटोमा आफ्नो भोइस राखिदिनुको लागि म अनुरोध गर्दछु।
Welcome to Pittsburgh. यहाँ सबै आउनुभएका बुवा आमा, दिदीभाइ, दाजुबहिनी सबैलाई मेरोबाट नमस्कार। यहाँ पाल्नुभएका नेपालका कलाकारहरू जो नेपालबाट आउनुभएका छन्, हामीलाई एउटा कल्चर ट्रेडिसन प्रिजर्भ गर्नुको लागि जुन प्रोग्राम लिएर आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र पिट्सबर्गबाट सुरु गर्नुभएकोमा धेरै धेरै हामीलाई पनि यहाँ वासीहरूलाई पनि धेरै खुसी छु। यहाँ जुन प्रोग्राम लिएर आउनुभएको छ, नेपाली भुटानी हामी जे जस्तो भए पनि हाम्रो मन जहिले पनि नेपाली नै हुनेछ। हामी भुटानबाट आए तापनि हामी नेपाली नै हौँ, यहाँ बस्ने। प्रायः जस्तो हामीले यहाँ सिटिजनसिप लिएका छौँ, तर हाम्रो जुन मन मस्तिष्क, जुन हाम्रो सोच नेपाली नै हुनेछ। जुन प्रोग्रामहरू यहाँ तपाईँहरूले दुई महिनाको लागि लिएर आउनुभएको छ, यहाँ सम्पूर्ण कलाकारहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र सफल होस् भन्ने चाहन्छु। Thank you.
Thank you very much. ढिलो नगरिकन छोटो शुभकामना र एउटा सन्देश दिनको लागि म कलाकारहरूको तर्फबाट हाम्रो रतन सुवेदीजीलाई म स्टेजमा बोलाउन चाहन्छु।
बोलाइदिनु भयो। अब सर्वप्रथम रेग्मीजीलाई धेरै धेरै धन्यवाद र यहाँ पाल्नुभएका सम्पूर्ण, खोइ यहाँ भुटानी भन्छ, खोइ कसले भने भुटानी, सबै नेपालीहरू, सबै नेपाली। त्यसै मान्छेहरूले भुटानी छ को छ भन्छ होइन, सबै नेपाली अनुहार देख्छु यहाँ त है। सबै नेपालीहरूलाई हार्दिक हार्दिक स्वागत र हामीलाई माया गरेर यहाँसम्म बोलाइदिनु भयो र हेर्न आउनुभयो, त्यसको लागि धेरै धेरै शुभकामना, धन्यवाद। र यो कार्यक्रम जुन आज यहाँबाट लन्च हुँदैछ, यहाँबाट मतलब जुन एउटा चाहिँ पहिलो प्रस्तुति हुँदैछ भन्नाले शुभारम्भ हुँदैछ, यो कार्यक्रम आजदेखि अझै थुप्रै ठाउँमा जहाँ जहाँ प्रोग्राम हुन्छ, जुन कार्यक्रम जुन ठाउँमा त्यो कार्यक्रम त्यहाँ गएर एकदम सफल हुनेछ भन्ने हामी आशा राख्दछौँ। र यहाँ पाल्नुभएका बाल्टिमोरबाट आउनुभएका हाम्रा विजय दाई, पहिलाको चाहिँ हाम्रो चाहिँ अब बाल्टिमोर एसोसिएसन अमेरिका बानाको अध्यक्ष, पूर्व अध्यक्ष, तर उहाँलाई हेर्दाखेरि जहिले पनि अध्यक्ष जस्तो लाग्छ, जहिले पनि सदाबहार अध्यक्ष। त्यस्तै प्रेमराजा महत मेरो साथी र पुरानो साथी र महावाणिज्य पनि, त्यही माथि अहिले भर्खरै आउनुभएको छ हाम्रो नेपालीहरूको हितको लागि डाक्टर अर्जुन कार्की महामहिम राजदूत र भाउजूलाई पनि धेरै धेरै नमस्कार। अब म एउटा कलाकारको नाताले तपाईँहरू सामुन्ने आइसकेँ पिट्सबर्गमा, मेरो पहिलोचोटिको भ्रमण हो र तपाईँहरूलाई एउटा सानो एउटा टुक्रा सुनाउँछु, सायद सुनिदिनुहुन्छ होला। मेरो नाम रतन सुवेदी, म काठमाडौँमा जन्मेको हुर्केको र मैले 2039 सालदेखि कलाकार लाइनमा प्रवेश गरेको, 3839, र अहिलेसम्म पनि नेपाली समाजमा केही बेला टक्क टुक्क प्रोग्रामहरू गरिरहेको छु। र आज एउटा अघि रेग्मीजीले यसो केही भनिदिनुपर्छ है, सुनाइदिनुपर्छ यहाँको हाम्रो नेपाली समुदायलाई भने भएर मैले एउटा ठ्याक्कै सम्झेँ। जस्तो हाम्रो पुरानो एउटा गीत छ, कुखुरीका कुखुरीका रातो भाले क्वाया क्वाया सुत्केरीलाई खुवाया, सुत्केरीको नाम गरी टाउको मैले खाया, यो होइन मैले ढाँटेको, सत्य सत्य धरो धर्म झुटो कुरो छैन बोलेको, कुखुरीका कुखुरीका। अब यही गीतलाई नवीन भट्टराईले कसरी गाउँछ सुन्नुहोस् है। कुखुरीका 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 कुखुरी कुखुरीका रातो भाले क्वाया क्वाया सुत्केरीलाई मैले खुवाया, सुत्केरीको नाम गरी टाउको मैले नै खाया, सत्य सत्य धरो धर्म झुटो कुरो छैन बोलेको, कुखुरीका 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 कुखुरी कुखुरीका। Thank you. अब यो गीतलाई हाम्रा नेपालका सबभन्दा पहिला पप म्युजिक ल्याउने को कलाकार भन्दा ओम विक्रम विष्ट। उहाँले कसरी गाउनुहुन्छ यही कुखुरीका? यो कुखुरीका कुखुरीका कुखुरीका, यो कुखुरीका कुखुरीका कुखुरीका, यो रातो भाले क्वाया क्वाया सुत्केरीलाई मैले खुवाया, सुत्केरीको नाम गरी टाउको मैले नै खाया। सत्य सत्य धर धर्म झुटो कुरो मैले कहिले छैन बोलेको, यो कुखुरीका कुखुरीका कुखुरीका। Thank you. अब त्यसपछि अब दुई तिनवटा छ है। यही गीतलाई हाम्रा श्रद्धेय कलाकार असाध्यै मिल्ने मेरो भाइ एकजना कर्णदास। अब कर्णदासले हुन त उसको जहिले रुन्छ गीत गाउने गजल गाउने भएर उसको नाम कर्ण उदास राख्नु जस्तो लाग्यो, पङ्कज उदासको भाइ कर्ण उदास। अब कर्णदासले कसरी गाउने? हे हे कुखुरीका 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 कुखुरीका, रातो भाले क्वाया क्वाया सुत्केरीलाई मैले खुवाया, सुत्केरीको नाम गरी टाउको नै मैले खाया, छैन मैले ढाँटेको सत्य सत्य धरो धर्म, झुटो कुरो मैले त छैन कहिले बोलेको, छैन कहिले बोलेको, छैन कहिले बोलेको। रातो भाले क्वाया क्वाया। अब यही गीतलाई अन्तमा कुमार बस्नेत दाई, नेपालका लोक सम्राट, उहाँले कसरी गाउनुहुन्छ होला? ए कुखुरीका कुखुरीका कुखुरीका, रातो भाले क्वाया क्वाया सुत्केरीलाई खुवाया, सुत्केरीको नाम गरी टाउको मैले खाएँ। ए हो कि होइन? ए होइन भन्ने कुखुरीका कुखुरीका कुखुरीका। Thank you. Hemant junior भए पनि साह्रै नै महा चाहिँ तगडा र खतरा चाहिँ मतलब मिमिक्रीदेखि लिएर कुनै पनि अभिनय गर्न सक्ने, क्यारिकेचर गर्न सक्ने एउटा चाहिँ गजबको कलाकार, हास्य व्यङ्ग्य कलाकार आउनुभएको छ जितु नेपाल। त्यसपछि ससुरालीमा बद्री पगिनी, उहाँको एकदम चलेको गीत त्यो मलाई याद छ। त्यसपछि हाम्रो निरु खड्का असाध्यै राम्रो नाच्ने र अभिनयमा पोख्त। अहिले मेरो म्युजिक भिडियो छ्याप भन्ने युट्युबमा हेर्नु होला, मेरो नाम सर्च गर्नु, निरु खड्काले यसमा अभिनय गरेको छ। र त्यसै गरी शिला आले असाध्यै सुमधुर स्वरको धनी दोहोरी गायिका, लोक गायिका, उहाँ पनि प्रस्तुति हेर्न पाउनुहुनेछ। र म उहाँलाई छोड्दै यस पिट्सबर्गमा आएर उहाँहरूको प्रोग्राम पनि हेर्न पाउने एकदम ठुलो चाहिँ एउटा चाहिँ मौका पाएकोमा धेरै खुसी पनि छु। र यो सबै कार्यक्रमहरू उहाँलाई छोड्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। नमस्ते, धन्यवाद।
Thank you, thank you Ratanji. साँच्चै नै महान कलाकार हुनुहुन्छ हाम्रो रतन सुवेदीज्यू। र यसै क्रममा म अतिथिहरूलाई प्लिज मात्र 2 मिनटमा शुभकामनाको सन्देश दिनको लागि म अनुरोध गर्छु। यसै क्रमलाई म स्टेजमा बोलाउन चाहन्छु आइएएफ र आइएनएलएसका अध्यक्ष तथा गायक रामप्रसाद खनालज्यूलाई 2 मिनट शुभकामना सन्देशको लागि प्लिज। साँच्चै नै आज हामी अर्को एउटा त्यस्तो उद्घोष पनि गर्दैछौँ र त्यस्तो सुरुवात पनि गर्दैछौँ पिट्सबर्गबाट आजभन्दा 4 महिना अगाडि नेपालमा हामीलाई प्रकृतिले ठग्यो, हामीलाई हाम्रा नेताहरू त ठगिरहेछन्, प्रकृतिले पनि ठगेको छ। हाम्रा दसौँ हजार नेपाली दाजुभाइ बहिनीहरूले आफ्नो ज्यान गुमाउनुभयो, लाखौँ मान्छेहरू विस्थापित भएका छन्। त्यो अभियानको लागि पनि हामीले यो कार्यक्रम सुरुवात गरेका छौँ र यही अभियानलाई उद्घोष गर्नको लागि मैले हाम्रो नेपाल सरकारका महामहिम राजदूत डाक्टर अर्जुन कार्कीलाई मैले तपाईँ यो कार्यक्रममा जसरी भए पनि आउनुपर्छ, हामीले एउटा राम्रो कार्यको सुरुवात गर्दैछौँ, त्यसमा तपाईँले हामीलाई सन्देश दिनुहोस्, हामीलाई सद्भाव दिनुहोस्, हामीलाई शुभकामना दिनुहोस्। हामी अमेरिकाका 20 देखि 25वटा राज्यमा यसरी नै कार्यक्रमहरू गर्नेछौँ र स्वैच्छिक रूपमा जो कोहीले नेपाल हाम्रो अभियान हो, नेपाललाई पुनर्निर्माण गर्ने, नेपालमा भत्केको धरोहरलाई पुनः ठड्याउने, मलम पट्टी लगाउने, ती पीडितहरूलाई केही गर्न सकिन्छ भने तपाईँ हामीले एक कप कफी घटाएर सहयोग गरेर यदि केही गर्न सकिन्छ भने आज यस कार्यक्रमबाट हामी त्यो उद्घोष गर्नेछौँ र बाल्टिमोरमा गएर हामी कार्यक्रम समापन गर्नेछौँ। त्यो समापन कार्यक्रममा हामीले तपाईँहरूले माया गरेर, तपाईँहरूले आफ्नो कफीको पैसा घटाएर, आफ्नो पकेटको पैसा घटाएर दिएका सहयोगहरूलाई हामी बाल्टिमोरमा गएर हामी राजदूत मार्फत नै प्रधानमन्त्री राजकोषको लागि हस्तान्तरण गर्नेछौँ। त्यो भएर आज मैले हाम्रो आयोजक साथीहरूलाई, म तपाईँहरूलाई अहिले भन्छु, अघि हाम्रो अतिथिहरूलाई खादा पनि पुगेन कतिलाई। मैले उहाँहरूलाई भनेको थिएँ, किनेको भए जति किन्नु भएको छ त्यति राख्नुहोस्, नकिनेको भएदेखि 1 रुपियाँ भए पनि बचत गर्नुहोस्। खादा लगाउनुभन्दा हामीले मलम पट्टी लगाउँला, $2 भए पनि सेभ हुन्छ भनेर हामीले भनेका थियौँ। कसैलाई खादा पुगेन, कसैलाई हामीले फुलले हामीले फुल दियौँ भने सुकेर ओइलिन्छ, खादा अहिले लगाएर बाहिर निस्क्यौँ भने त्यसलाई कहाँ लगेर राख्ने भन्ने घाँडो पनि हुन्छ। त्यो भएर त्यो कुरालाई पनि हामीले बचत गरिरहेका छौँ। हामी यो अभियान हामीले सुरु गरेका छौँ। भोलिको कार्यक्रमबाट हामी कसैलाई पनि खादा किन्न लगाउने छैनौँ। त्यसबाट बचत भएको $20 पनि हामी त्यो कोषमा हामी जोड्दै जानेछौँ। र अन्तिम दिन बाल्टिमोरमा नोभेम्बर 1 तारिक तपाईँहरू सबैलाई म निम्ता गर्न चाहन्छु, सम्पूर्ण अतिथिहरू आज जति आउनु भएको छ, त्यो दिनमा हामी जे जति हामीबाट उठेको रकम हुनेछ त्यो पैसा हामी हाम्रो महामहिम राजदूत मार्फत हामी हस्तान्तरण गरेर नेपाल पुनर्निर्माणको लागि इट्टा थप्नेछौँ। Sorry for my long disturbance. I would like to welcome to the stage for short speech and welcome speech हाम्रो मेरील्यान्ड र पेन्सिल्भेनियाका लागि जनरल कन्सुलेट वाणिज्य दूत प्रेम राजा महत दाईलाई म छोटो कुरा राखिदिनको लागि म अनुरोध गर्छु।
यस कार्यक्रमका संयोजकका अध्यक्षज्यू, आज यस कार्यक्रममा पाल्नुहुने अमेरिकाका लागि नेपाल सरकारका राजदूत महामहिम आदरणीय डाक्टर अर्जुन कार्कीज्यू, मिसेस गौरी ठकुरी कार्कीज्यू र यस कार्यक्रममा उपस्थित हुने आउने पत्रकार साथीहरू डिसी नेपालका खेम भट्टचनज्यू, इनेप्लिसका विश्वनाथ थापाज्यू, नेपाल मदर एवं अन्तर्राष्ट्रिय साहित्य समाज नेपाल अन्तर्राष्ट्रिय कलाकार मञ्चका अध्यक्ष रामप्रसाद खनालज्यू, बाल्टिमोरबाट आउनुहुने वरिष्ठ समाजसेवी मेरा साथी र बानाका भूप अध्यक्षज्यू विजय श्रेष्ठज्यू, प्रवासी मञ्चका महासचिव प्रभु थापाज्यू, किशोरजी र न्युयोर्कदेखि आउनुभएका हाम्रा कानुनविद रमेश श्रेष्ठज्यू र वरिष्ठ कलाकार मेरा साथी अति प्रिय साथी रतन सुवेदीज्यू र हाम्रो tourism ambassador Michael Cobbold and Jessica र यहाँ उपस्थित हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आज यस पिट्सबर्गमा पेन्सिल्भेनियाको अति रमणीय सुन्दर नगरी पिट्सबर्गमा यति ठुलो कार्यक्रम तपाईँले जुन आयोजना गर्नुभयो, यो कार्यक्रममा आफूलाई उपस्थित गराएर दुई शब्द बोल्न पाउनु भाग्यमानी ठानेको छु। पछि गीत पनि गाउनेछु र मैले एउटा यहाँहरूलाई मुरी मुरी धन्यवाद, पिट्सबर्गमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई भारी भारी धन्यवाद टक्राउँदै र यस कार्यक्रममा आउने नेपाली संस्कृतिका, नेपालका धरोहर, नेपालका संस्कृतिका राजदूतहरू हुनुहुन्छ उहाँहरू। वास्तविक राजदूत नेपाल सरकारको प्रमुख आदरणीय डाक्टर अर्जुन कार्की हुनुहुन्छ सरकारी हिसाबमा, तर नेपालको पब्लिकको हिसाबमा जहाँ गए पनि देशलाई बोकेर, देशको ऐना बोकेर हिँड्ने कलाकार बद्री पगेनीज्यू र जितु नेपालज्यू, शिला आलेज्यू, निरु खड्काज्यू र हाम्रो भुटिनी नेप्लिस धुरन्धर गायकहरू ढकाल ब्रदरहरू, उहाँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। उहाँहरूको 2 महिने यो यात्रा यति सफल हुनेछ, यति सफल होस्, अन्तिममा बाल्टी मुराएर बुद्धि दिले भने जस्तै $1 लाख चाहिँ आदरणीय राजदूत डाक्टर अर्जुन कार्कीको हातमा नेपाल सरकारलाई, नेपालका भूकम्प पीडितलाई सहयोग गर्ने बाचा अनुसार त्यो सफल पनि हुनु पर्यो, सबै ठाउँबाट पैसा उठ्नु पनि पर्यो, उठोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। र अहिले यो बोल्नुभन्दा पछि धेरै रमाइलो गर्नुहुन्छ, धेरै नाच्दिनु होला। एकछिन 101 कलाकार हुनुहुन्छ यहाँ। हामी त पुराना हौँ, पुराना भए पनि तपाईँहरूलाई देखेपछि गाउँ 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 भइरहेको छ, पालो पाए पनि हामी पनि गाउँछौँ। त्यसैले एकछिन धैर्य भएर बस्नु होला। अब चाहिने मेरो सानो भनाइ यहीँ नै टुङ्ग्याउँछु। धन्यवाद।
Thank you Prem Raja Mahat दाई। हाम्रो यो अभियान अवश्य पनि तपाईँहरू सबैको साथ रह्यो भने हामी मनोरञ्जनको साथसाथै हाम्रो देशलाई पनि केही गर्ने अभियानमा जुटेका छौँ। त्यो अभियान तपाईँहरूको साथले अवश्य पनि पुरा हुनेछ। र मैले छोटो भनाइ राखिदिनु हुनको लागि प्रवासी नेपाली मञ्चका महासचिव प्रभु थापालाई छोटो र मिठो 2 मिनटको वक्तव्य राखिदिनको लागि अनुरोध गर्छु।
यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि महामहिम राजदूत डाक्टर अर्जुन कार्कीज्यू, मेरील्यान्ड र पेन्सिल्भेनियाका लागि नेपाल सरकारका महावाणिज्यज्यू प्रेमराजा महतज्यू, उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू र यस 20 वर्षमा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा प्रवासी नेपाली मञ्च अमेरिकाको तर्फबाट र त्यसको महासचिवको हैसियतले मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो रमणीय सहर नेपाल जस्तै छ र यहाँ बस्ने तपाईँ सम्पूर्ण वासीहरू नेपाली कला र संस्कृतिलाई धेरै माया गर्नुहुन्छ भन्ने कुरा तपाईँहरूले प्रमाणित गरिसक्नु भएको छ यो हल खचाखच भरेर। हामी नेपाली हौँ, हाम्रो पहिचान हाम्रो भाषा, धर्म र संस्कृति हो। जहाँ भाषा र संस्कृति मौलाउँछ त्यहाँ राष्ट्रियता मौलाउँछ। हामी सबै नेपाली भाषा बोल्ने र नेपाली संस्कृति मान्ने र नेपाली कला र संस्कृतिलाई मन पराउनेहरू हामी सबै नेपाली हौँ। होला कुनै कालखण्डमा कसैले कुनै बोर्डर लाइन कोर्दियो होला, को भुटानी, को बङ्गाली, को असामी, को नेपाली भयो होला, तर वास्तवमा तपाईँ हामी र हाम्रो पुर्खा एकै हौँ। हामी हिजो सँगै थियौँ। अब यो हाम्रो भाषा, कला र संस्कृतिको जुन अभियानमा तपाईँ हामी एकै ठाउँमा हुनुपर्छ, तब मात्र हामीले हाम्रो नेपाली संस्कृतिलाई संसारभरि चिनाउन सक्छौँ। हामी सानो देश, त्यसमा रहेका हामी आफ्नै आपमा बाँडिएर कोही आसामको नेपाली, कोही भुटानको नेपाली, कोही बर्माका नेपाली, कोही नेपालका नेपाली भनेर लाग्यो भने हाम्रो अस्तित्व एक दिन समाप्त हुन पनि सक्छ। यस कारणले सम्पूर्ण भाषा र संस्कृति मिल्नेहरूको एकता हुनुपर्छ र हामीले हाम्रो भाषा संस्कृतिलाई संसारभर फैलाउनुपर्छ। जहाँ हाम्रो भाषा र संस्कृतिले फुल्ने अवसर पाउँछ अनि मात्र हामी नेपाली भाषी भनेर भन्न सक्छौँ। हाम्रो भाषा र संस्कृति मर्यो भने हामी नेपाली रहन सक्दैनौँ। म यही कुरामा जोड दिँदै यहाँहरूको बिच लामो समय नलिकन वर्ल्ड बिजनेस म्यानेजमेन्ट कन्सल्टेन्टले जुन एउटा नेपालको विनाशकारी भूकम्पमा रहेका पीडितहरूको लागि केही रकम उठाउने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरेको छ। आजबाट यो कार्यक्रमको सुरुवात यहाँबाट भएको छ। म यस कार्यक्रममा सहभागी हुने तपाईँहरू सम्पूर्णप्रति आभार व्यक्त गर्दै नेपालदेखि आउनुभएका सम्पूर्ण साथीहरूलाई अमेरिकामा प्रवासी नेपाली मञ्चको तर्फबाट हार्दिक स्वागत गर्दै अमेरिकाका सम्पूर्ण राज्यहरूमा हुने कार्यक्रममा हामी यस कार्यक्रमलाई सफल बनाउन संस्थागत हिसाबले पनि हामी सहयोगी भूमिका खेल्नेछौँ र म यो कार्यक्रमको सफलताको शुभकामना दिँदै आगामी नोभेम्बर 1 तारिक बाल्टिमोरमा हुने समापन कार्यक्रममा पनि यहाँहरूलाई म निमन्त्रणा गर्न चाहन्छु। म त्यो बाल्टिमोर नेपाली कम्युनिटीको पूर्व महासचिव पनि भएको कारणले पनि म तपाईँहरूलाई यहाँबाट टाढा छैन। समापन कार्यक्रममा यहाँहरूलाई निमन्त्रणा गर्दै म यो कार्यक्रमको सफलताको पुनः शुभकामना गर्दै कार्यक्रममा अतिथिको रूपमा मुक्त गर्नुभएकोमा आयोजकहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै कार्यक्रमको पुनः सफलताको कामना गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
अवश्य पनि म सम्पूर्ण अतिथिहरूसँग क्षमा माग्न चाहन्छु। मैले चाहिँ अघि भनेको थिएँ म यो कार्यक्रमलाई 25 मिनटभन्दा बढी बनाउँदिनँ भनेर म चाहिँ लगभग 23-24 मिनटमा पुगिसकेको छु। हामीले हाम्रो महामहिम राजदूतलाई यो स्टेजमा बोलाएपछि हामी पर्दा खोल्नेछौँ, हामी नाच्नेछौँ, हामी चुम्नेछौँ, त्यसपछिका क्षणहरू हामी रमाउनेछौँ। र यही बिचमा मैले शुभकामना र यो हाम्रो नेपाली र भुटानी कम्युनिटी, यत्रो जनसागर, यत्रो अमेरिकामा रहेका 65,000 भुटानी फ्यामिली र 4 लाखदेखि 5 लाख नेपाली फ्यामिलीहरूलाई एकताबद्ध बनाएर भविष्यमा हुने विभिन्न किसिमका कार्यक्रमहरूमा हामी कसरी जान सक्छौँ त्यो कुरामा पनि केही विषय प्रसङ्ग जोड दिनु हुनको लागि अनुरोध गर्दै कार्यक्रम सफलताको दुई शब्द राखिदिन म महामहिम राजदूत डाक्टर अर्जुन कार्कीलाई अनुरोध गर्दछु।
धन्यवाद बुद्धिजी। यति भव्य कार्यक्रममा आफ्ना मेहनतहरू लगाउनुहुने आदरणीय आयोजकहरू, यहाँ उपस्थित हुनुहुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, हाम्रो नेपाल सरकारको मेरील्यान्ड र पेन्सिल्भेनियाका लागि महावाणिज्य दूत प्रेमराजा महतज्यू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण नेपाली भाषा, संस्कृति र परम्पराको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले यहाँ उपस्थित हुनुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म नेपाल सरकारको राजदूत र नेपाल सरकारको तर्फबाट यहाँलाई हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। म हाम्रो आयोजक मित्रहरूले यो 2072 सालको तीज दसैँ तिहार धमाकाको रूपमा आयोजना गर्नुभएको सांस्कृतिक कार्यक्रम, जसले नेपाली र भुटानी समुदायका नेपाली भाषा भाषीहरूलाई नजिक्याउने एउटा महत्त्वपूर्ण योगदान पनि पुर्याएको मैले महसुस गरेको छु। यसको लागि पनि म आयोजकहरूलाई, दुवै भुटानी र नेपाली समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र म नेपाल सरकारको तर्फबाट, राजदूतावासको तर्फबाट हाम्रो यस महान अभियानमा खास गरी भूकम्प पीडित दाजुभाइ दिदीबहिनीको सहयोगार्थ यो अभियानमा सहयोग पुर्याउन यहाँ उपस्थित हुनुभएका हाम्रा राष्ट्रिय प्रतिभाहरू, राष्ट्रिय स्तरका कलाकारहरू, जो साँचो अर्थमा हाम्रो सांस्कृतिक राजदूत पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म नेपाल सरकारको तर्फबाट, दूतावासको तर्फबाट हाम्रा आदरणीय कलाकारहरूलाई म हार्दिक स्वागत र अभिवादन गर्दै यो कार्यक्रमको भव्य सफलताको कामना गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद डाक्टर अर्जुन कार्की, जसले अमेरिकामा आए पछाडि धेरै धेरै मेहनत गरेर नेपालको लागि धेरै कामहरू उहाँले गरिसक्नु भएको छ र उहाँ धेरै कामहरू गर्ने तयारीमा हुनुहुन्छ। तपाईँ हामीले सबैले उहाँलाई सहयोग गर्नुपर्छ। र अब तपाईँ हाम्रो प्रतीक्षाको घडी सकियो। Are you ready guys? त्यसरी आउँछ अब नेपालकी।
To present a program Peace Dashai Tihar Namaja 2015 throughout the United States of America भनेर उहाँलाई एप्रिसिएट गरेको छ बिक्याप मार्फत। र म महामहिम राजदूत डाक्टर अर्जुन कार्कीको हातबाट यो हस्तान्तरण गर्न उहाँलाई अनुरोध गर्दछु। धन्यवाद। यो कलाकारहरूको लागि अलिकति फरक छ। उहाँ चाहिँ बुद्धि प्रसादजी चाहिँ यो सम्पूर्ण कलाकारहरूलाई भेला पार्ने काम गर्नुभएको थियो। कलाकारहरू यहाँ आउनु भएको छ र पङ्गिनीज्यूलाई म बोलाउन चाहन्छु। At Russell High School Auditorium, Pittsburgh, Pennsylvania, Mr. Pangini provided complete entertainment. यो अरू सबैलाई नै यही नै छ। बिक्याप मार्फत जोरदार तालीको साथ दर्शकवृन्द उहाँलाई सधन्यवाद ज्ञापन गर्नुपर्छ। अर्को हाम्रो हास्य कलाकार श्री जितु नेपालज्यूलाई म निम्त्याउन चाहन्छु। नानी जितुजीको लागि अर्को पनि छ। त्यसै गरेर हाम्रो गायिका श्री शिला आलेज्यूलाई, सँगसँगै हाम्रो भाइ कृष्ण ढकाल, अर्को भाइ हाम्रै पिट्सबर्गकै कलाकार मनोज ढकाल भाइ, र अन्तिममा हामीलाई उहाँले धेरै हँसाउनु पनि भयो, राम्रो नृत्य पनि देखाउनु भयो। उहाँको नाम छ, तपाईँलाई थाहै नै छ, निर्मला खड्काज्यू। र अन्तमा हाम्रो यो यस कार्यक्रमको अन्त हुन लागेको छ र म श्री भानुजी आजको यस कार्यक्रमको एक संयोजक पनि हो, उहाँलाई म निम्त्याउन चाहन्छु। हस् त डाक्टर अर्जुन कार्कीज्यूलाई धेरै धेरै धन्यवाद र सबैले पिक्चर लिइदिनु होला कलाकारहरूको लागि र भानुजीलाई म सँगसँगै भोट अफ थ्याङ्क्सको लागि उहाँलाई निम्त्याउन चाहन्छु। धन्यवाद।
अन्तिममा मेरो thank you भन्ने पालो आएको छ र अशोकजीलाई thank you भन्दै यस कार्यक्रममा पाल्नुहुने हाम्रा डाक्टर महामहिम डाक्टर अर्जुन कार्कीज्यू लगायत सम्पूर्ण अतिथिहरू, नेपालबाट यति टाढाबाट दुःख गरेर आउनुहुने हाम्रा कलाकारहरू, लोकल कलाकारहरू, लोकल आर्टिस्ट, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, मेरा भोलिन्टियर्सहरू र sponsors Khada Ghimire family food centre, Laxmi Rimal, Kathmandu mart, Dev Gautam, 51 clothing store, Barsha jewellers, Balaram Gurung, Ashok Gurung, सबैजनालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कारणले यो कार्यक्रम सफल भयो र अब आउने वर्षौँ वर्षसम्म यस्तो कार्यक्रम सफल बनाइदिनु हुन सहयोग गर्नुहुन्छ भन्दै यो कार्यक्रम विसर्जन गर्नका लागि हाम्रा बिक्यापका अध्यक्ष श्री रूपनारायण पोखरेलज्यूलाई म स्टेजमा निम्त गर्न चाहन्छु। रूपनारायण पोखरेलज्यू गइसक्नुभयो। र यो कार्यक्रम विसर्जन भएको पनि घोषणा गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। र फोटो लिन चाहनुहुन्छ भने यहाँ फोटो लिन सकिन्छ, आउन सक्नुहुन्छ। हामीले अब 10 मिनटमा स्कुलको हल छोडिसक्नुपर्नेछ। हाम्रो समय कम्प्लिट भएको छ। 10 मिनटभित्र हामी सबै बाहिर गइसक्नुपर्ने हुन्छ र 10 मिनटभित्रमा यदि तपाईँहरूले फोटो खिच्न चाहनुहुन्छ भने खिच्न सक्नुहुन्छ। धन्यवाद।
यो चाहिँ नि यो पिसपसमा भएको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो?
धेरै रमाइलो राम्रो प्रकारले आयोजना गर्नुभएको थियो है।
पहिला नाम भन्नु, नाम यहाँ
मेरो नाम चाहिँ किशोर प्रधान, म एबिएको एक्जिक्युटिभ डाइरेक्टर हुँ है, Association of Bhutanese in America, Kishore Pradhan है।
एबी भने के? अच्छा अच्छा, कृष्ण प्रधान। हजुर,
धेरै राम्रो लाग्यो यो आयोजकहरूलाई धेरै धेरै धन्यवाद छ। यस्तो रोमाञ्चक कार्यक्रम ल्याइदिएकोमा पिट्सबर्गमा।
ल धन्यवाद है त, Thank you.
ल, धेरै धेरै धन्यवाद।
हस्, आज यो चाहिँ नि कार्यक्रम कस्तो लाग्यो तपाईँलाई भनिदिनुहोस् त?
राम्रो लाग्यो नि,
कस्तो राम्रो?
राम्रो, खुसी।
नेपालमा घर कहाँ नि?
बेलडाङ्गी।
बेलडाङ्गी झापा। हजुरलाई कस्तो लाग्यो आज कार्यक्रम भन्नु न?
एकदम राम्रो लाग्यो, एकदम एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
रोचक लाग्यो? एकदम खुसी लाग्यो। अनि हजुरलाई कस्तो लाग्यो नि? हजुरलाई?
मलाई पनि एकदमै खुसी लाग्यो।
Hello, S.
Jessica should answer this. Okay.
May I know your name, please?
Michael Kobold.
Michael Kobold.
Nice to meet you.
Hey, nice to meet you. Can you tell us what kind of feeling you feel by looking this kind of Nepal event?
Yeah, it's really joyful and happy and very, very Nepali. And of course, people all over the world should look at Nepal as a center for culture. And it was great to be part of it.
Okay, just to make sure again, what's your name?
Michael Kobold.
Michael Kobold. Thank you. Thank you, Michael. Bye-bye.
मेरो नाम पूजा उप्रेती।
Puja Upreti. नेपालमा घर कहाँ नि?
मेरो बेलागी।
बेलडाङ्गी झापा। कस्तो लाग्यो तपाईँलाई यो नेपाल कार्यक्रम भन्नुहोस् त?
एकदमै रमाइलो,
कस्तो खालको फिलिङ, कस्तो रमाइलो?
एकदमै रमाइलो,
रमाइलो लाग्यो। आज कार्यक्रम कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
राम्रो लाग्यो,
नेपालमा घर कहाँ नि? हजुर घर कहाँ नि?
नेपालमा
भनेका कुन जिल्ला?
ए नेपालमा झापा।
झापा। ए जस राम्रो र खुसी लाग्यो।
खुसी लाग्यो।
फिलिङ भयो भन्नु त?
राम्रो लाग्यो, खुसी लाग्यो, नाच्न पाइयो, रमाइलो भयो।
नाच्यो पनि मजाले?
कलाकारहरू आएर एकदम रमाइलो भयो।
नाच्यो पनि? ए ल ल, धन्यवाद। पुण्य के? पुण्यदेव। पुण्यदेव। नेपालमा घर कहाँ नि? नेपालमा घर कहाँ नि? झापा। झापा। अनि यो आज कार्यक्रम कस्तो लाग्यो तपाईँलाई हेरेर? कस्तो लाग्यो? राम्रो लाग्यो? What's your name? What's your name?
नाम।
होइन, हजुरलाई यो आज कार्यक्रम हेरेर कस्तो लाग्यो?
एकदम ठिक लाग्यो।
ठिक छ, रमाइलो लाग्यो?
हजुर।
यहाँ छोरीलाई कस्तो लाग्यो फिलिङ? What's your feeling?
राम्रै लाग्यो।
राम्रो लाग्यो, रमाइलो लाग्यो?
मेरो नाम वेदा धिताल।
के अरे, के धिताल?
वेदा धिताल।
नेपालमा घर कहाँ नि?
नेपाल झापा।
झापा। आज यो कार्यक्रम हेरेर कस्तो लाग्यो तपाईँलाई?
साह्रै रमाइलो, सबैजना रमाइलो गर्नुभयो।
सबै रमाइलो लाग्यो?
हजुर।
एकदम खुसी लाग्यो?
मलाई साह्रै खुसी लाग्यो सबै सेलिब्रिटीसँग भेट भएर।
ल है त, धन्यवाद है। नाम के पो हजुर?
मेरो शारदा मास्के।
नेपालमा घर कहाँ नि?
पहिला धरान, अहिले काठमाडौँ।
काठमाडौँ। आज यो कार्यक्रम हेरेर कस्तो लाग्यो तपाईँलाई?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो?
धेरै राम्रो राम्रै लाग्यो।
ल है त, यहाँलाई कस्तो लाग्यो हजुर आजको कार्यक्रम?
आज बहुत अति उत्तम, यो
अति उत्तम, अति उत्तम,
अति हरेक दृष्टिकोणले अति उत्तम।
ल यहाँको शुभ नाम के अरे हजुर?
मेरो नाम रमेश श्रेष्ठ।
तपाईँ त हाम्रो वकिल साहब होइन र?
हजुर हजुर।
के अरे हजुरको फर्मको नाम?
Shrestha law firm.
हजुर हजुर।
PLLC. Shrestha law firm PLLC.
Pennsylvania कि न्युयोर्क रे?
न्युयोर्कमा।
न्युयोर्कमा। ए ल है त।
हजुर हजुर।
हस्। नमस्कार हजुर।
हजुर नमस्कार।
हजुर शुभ नाम के अरे हजुर? बिर्सियो हजुर।
मेरो नाम कृष्ण ढकाल।
कृष्ण ढकाल। ढकाल ब्रदर्स होइन?
ढकाल ब्रदर्स।
हो हो हो।